आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ समीर लामा। आज हामी मकवानपुर जिल्ला हेटौडाको हेटौडा 10 मा आएको छौँ र हेटौडा 10 मा जहाँ म उभिरहेको छु मेरो ठिक अपोजिट पछाडिपट्टि हाम्रो भुटनदेबी मन्दिर रहेको छ र आज हामी फेरि भुटनदेबी मन्दिरभित्र प्रवेश गरेर हामी त्यो मन्दिरभित्रका हाम्रा भुटनदेबी माता अनि त्यहाँ लगायत के के छ हामी सबै भगवानहरूको इष्टदेवहरूको हामी दर्शन गर्नेछौँ। त्यसैले गर्दाखेरि हाम्रो कार्यक्रममा तपाईँहरू जोडिरहनुहोला। विशेष गरी यो भुटनदेबी मन्दिर भनेको एक हिन्दू मन्दिर हो जहाँ चाहिँ माता हिडिम्बा, जसलाई हामीले सुनेका छौँ हिडिम्बा राक्षसको बहिनी हिडिम्बा, कि जसले चाहिँ 5 पाण्डव मध्येका एक भीमसँग बिहा गरेका थिए र यसरी नै हामीले उहाँलाई भुटनदेबी माताको रूपमा हामी आज पूजा पनि गर्दछौँ र हामीले उहाँलाई हाम्रो नवदुर्गा भवानी माताजीको एक रूपको रूपमा पनि हामीले उहाँलाई पूजा गर्ने गर्दछौँ। त्यसैले गर्दाखेरि दर्शकवृन्द हामी भित्र प्रवेश गरिसके पछाडि हामी यहाँभित्रका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। हामीसँग तपाईँहरू निरन्तर जोडिरहनुहोला। तपाईँहरूले देखिरहनु भएको छ यो हो भुटनदेबी माताको मन्दिर र दर्शन गर्नका लागि मानिसहरू यो जुन गेट देखिरहनु भएको छ यो गेटभित्र प्रवेश गरिसके पछाडि चाहिँ हामीले माता श्री भुटनदेवीको हामी दर्शन गर्न सक्दछौँ र अहिले गेट बन्द रहेको छ र गेट खुल्ने समय भइसके पछाडि हामी भित्र प्रवेश गरेर श्री भुटनदेबी माताको हामी दर्शन पनि गर्नेछौँ र तपाईँहरूलाई पनि हामी दर्शन गराउनेछौँ हाम्रो भिडियो मार्फत। र यसरी नै तपाईँहरूले हाम्रो पछाडिको ब्याकग्राउन्डमा तपाईँहरू देखिरहनु भएको छ। तपाईँहरूले यहाँ देख्नु भएको छ पछाडि यो हो सीतारामको मन्दिर हो। सीतारामको मन्दिरमा पनि अहिले यहाँ पुजारी हुनुहुन्न, अहिले यहाँ बन्द रहेको छ। हामी त्यहाँ पनि दर्शन गर्नको लागि जानेछौँ र अहिले भनेदेखि हामी अन्य भगवान्हरूको दर्शन गराउनेछौँ। तपाईँहरूले देख्नुभएको छ यहाँ को को हुनुहुन्छ, हामी लस्करै तपाईँहरूलाई दर्शन गराउनेछौँ। यहाँ रहेको छ हाम्रो गणेशजी महाराजी। हामीले गणेशजी महाराजी भनेपछि प्रथम पूज्य गणेशजी महाराजी भनेर हामी चिन्दछौँ। जहिले पनि हामी कुनै पनि मन्दिरमा प्रवेश गर्दाखेरि हामीले चाहिँ श्री गणेश महाराजको दर्शन गरिसके पछाडि मात्रै हामीले अन्य देवी देवताहरूको भगवानको हामी दर्शन गर्दछौँ। र यो हो गणेशजी महाराजीको मन्दिर हो र यहाँ भक्तजनहरू आएर उहाँको दर्शन गर्ने गर्दछन् र एउटा भक्तिको एउटा लाभलाई उहाँहरूले आर्जन गर्ने गर्दछन्। र यसरी नै यहाँ रहेको छ दक्षिणकाली माता। तपाईँहरूले देखिरहनु भएको छ यो मन्दिर जुन देखिरहनु भएको छ पछाडि उहाँ हुनुहुन्छ दक्षिणकाली माता र दक्षिणकाली माताको हामी नजिकबाट तपाईँहरूलाई दर्शन गराउनेछौँ। तपाईँहरूले अलिकति कलर लागेकोले गर्दाखेरि हजुरहरूले क्लियर दर्शन गर्नु पाउनु भएको छैन। दक्षिणकाली माता हुनुहुन्छ र यसरी नै तपाईँहरूले यहाँ देख्नुभएको छ यहाँ धेरै नै मन्दिर रहेको छ। हामीले बुझ्दाखेरि चाहिँ हामी एउटा भुटनदेबी मन्दिरभित्र प्रवेश त गरेका छौँ, तर भुटनदेबी मन्दिरमा हामी आइसके पछाडि भुटनदेबी माताको दर्शनको सँगसँगै हामीले अन्य देवी देवताहरूको अन्य भगवानको पनि हामी दर्शन गर्न सक्दछौँ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ पछाडिपट्टि उहाँ हुनुहुन्छ मनोकामना माई। पछाडिको तपाईँहरूले जुन एउटा मूर्ति देखिरहनु भएको छ उहाँ हुनुहुन्छ मनोकामना माई माता, ताकि हामीले सोचेका हाम्रो मनका हाम्रा कामनाहरू, हाम्रा इच्छाहरू, आकाङ्क्षाहरू सबै उहाँले चाहिँ पुरा गरिदिनुहुन्छ मनोकामना माताजीले। र मनोकामना मन्दिरमा गएर चाहिँ हामीले जे चिजको मनोकामना गर्दछौँ त्यो चिजलाई हामीले प्राप्त गर्न सक्दछौँ भनेर पनि हामीले एउटा विश्वास गरेका छौँ। आज यो पछाडिको दृश्य तपाईँ हामीले देखिरहेको छौँ मनोकामना माई भगवती माताको। र ठिक यसरी नै यहाँ एउटा विशाल घन्टी रहेको छ दर्शकवृन्द, यो घन्टीलाई एकचोटि म बजाएँ, यो विशाल घन्टी रहेको छ। त्यस पछाडि हामी अलिकति पछाडिपट्टि लाग्छौँ।
जसरी तपाईहरुले यहाँभित्र प्रवेश गर्दाखेरि भित्र रहेका विभिन्न दृश्यहरूलाई अवलोकन गर्नुको सँगसँगै एउटा जीवनमा तपाईहरुले एउटा आध्यात्मिक एउटा लाभ आर्जन पनि गर्न सक्नुहुनेछ। र जसरी मानिस आजको दुनियाँ, आजको मानिसहरू चाहिँ विषयगामी परिरहेको छ, विषय वासनामा आज किचडमा फसिरहेको छ, सांसारिक भइरहेका छन्, ती व्यक्तिहरूलाई पनि आज एउटा अध्यात्ममय बनाउनको लागि, एउटा आध्यात्मिक बनाउनको लागि, एउटा भक्तिमा हिँड्नको लागि, एउटा प्रेरित गर्नको लागि र हामीले जीवनमा चाहिँ आफू स्वयंलाई जान्ने एउटा अवसर आज हामीलाई यहाँभित्रको दृश्यले हामीलाई प्रदान गरिरहेको छ। र यहाँ पछाडिको दृश्य रहेको छ श्री वीर भीमसेन महाराज। तपाईँले यहाँ देख्न सक्नुहुन्छ श्री वीर भीमसेन महाराजको यहाँ पछाडि फोटो रहेको छ। उहाँलाई पनि हामी दर्शन गर्न सक्दछौँ, किनकि उहाँहरूले पनि आफ्नो जीवनमा महान कार्य गरेर नै उहाँहरूले आज यसरी पूज्यवान बन्न सक्नुभएको छ। अब भने हामी सीताराम मन्दिरभित्र प्रवेश गर्नेछौँ। हाम्रो पुजारी आइसक्नु भएको छ। यो तपाईँले अगाडिको देखिरहनु भएको छ, तपाईँले जुन मन्दिर देखिरहनु भएको छ ठुलो त्रिशूल पनि रहेको छ एउटा। यो अगाडिको सामुनेको यो श्री बाबा बासुकीनाथ मन्दिर रहेको छ। बासुकीनाथ मन्दिर हामी अलिकति भित्र प्रवेश गर्छौँ एकचोटि, कस्तो के रहेछ यहाँभित्र हामी हेर्दैछौँ। हामी भित्र प्रवेश गर्नेछौँ। भगवान बासुकीनाथजी यहाँभित्र हुनुहुन्छ। कता रहेछ यसको मूल ढोका? मूल ढोका अब यतै होला, बन्द छ छनु चाहिँ। तपाईँहरूलाई हामी देखाउँदैछौँ भगवान बासुकीनाथजी यहाँ बसिरहनु भएको छ। हामी यतिखेर प्रत्यक्ष भगवान भोलेनाथजीको सामुने खडा भएको छौँ। हामीले शिवलिङ्गको परिक्रमा पश्चात हामी भगवान भोलेनाथजीको अगाडि आएका छौँ उहाँको दर्शनको लागि। र तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ विशाल एउटा भोलेनाथजीको जुन एउटा मूर्तिलाई देखिरहनु भएको छ। भगवान भोलेनाथ स्वयं अहिले साकार रूपमा नभए तापनि उहाँले आफ्नो एउटा आकार रूपमा दर्शन दिनुभएको छ। स्वयं हामीभित्रै उहाँ विराजमान हुनुहुन्छ र भगवान भोलेनाथले जहिले पनि वैकुण्ठमा बसेर चाहिँ उहाँले ध्यान लगाउनुहुन्थ्यो। आज हामीले भगवान भोलेनाथले जुन चिजमा जुन नाममा आफ्नो मनलाई एकाग्र गर्नुहुन्थ्यो, जुन चिजको जुन नामको उहाँले ध्यान गर्नुहुन्थ्यो, आज हामीलाई भगवान भोलेनाथको शरणमा आएर चाहिँ हामीलाई उहाँले एउटा यो प्रेरणा पनि दिन सक्नुहुन्छ। एउटा हामीलाई प्रेरित गरिरहनु भएको छ कि मैले जुन चिजको म ध्यान गर्दछु तिमी पनि त्यो चिजलाई, त्यो तत्त्वलाई जान भनेर आज भगवान भोलेनाथले स्वयं हामीलाई आज एउटा मूर्तिको एउटा प्रतीक बनेर यो सन्देश दिइरहनु भएको छ। त्यसैले गर्दाखेरि भगवान भोलेनाथको दर्शन हामी गर्नेछौँ र तपाईँहरू पनि भुटनदेबी मन्दिरभित्र आएर प्रवेश गरेर यहाँ भ्रमण गरेर तपाईँले यहाँको भित्रको विभिन्न दृश्यहरूलाई अवलोकन गर्नुको सँगसँगै भगवान भोलेनाथको शरणगत भएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी पनि अब दर्शन गर्न लागिरहेको छौँ, दर्शन गर्नेछौँ। तपाईँहरूले पनि दर्शन गर्न आउनको लागि नभुल्नुहोला, समय निकालेर भए पनि तपाईँहरू यो स्थानमा आउनुहोला। र हामीले भगवान भोलेनाथजीको दर्शन गरिसकेका छौँ र भगवान भोलेनाथजीको सँगसँगै यहाँ अन्य देवताहरू पनि हुनुहुन्छ। म तपाईँलाई भिडियो मार्फत देखाउनेछु। यहाँ तपाईँहरूले देखिरहनु भएको छ ताम्रेश्वरा, हाम्रा भगवान ताम्रेश्वरा यहाँ हुनुहुन्छ। हामी उहाँलाई दर्शन गर्नेछौँ। ल, यहाँ पृथ्वीदेव हुनुहुन्छ, पृथ्वीदेव उहाँ हुनुहुन्छ, हामीले उहाँको पनि दर्शन गर्नेछौँ।
अग्निदेव हुनुहुन्छ यहाँ, हामीले उहाँलाई पनि दर्शन गर्नेछौँ। र यसरी नै यहाँ तत्पुरुष विन्ड हावा वायुदेव, यहाँ वायुदेव हुनुहुन्छ, हामी वायुदेवको पनि दर्शन गर्नेछौँ। नन्दीजीको त छ, अलिकति दामी छ। र यसरी नै हाम्रो यहाँ हुनुहुन्छ भगवान भोलेनाथजीको बाण हाम्रो नन्दीजी, नन्दीजीले पनि हामी दर्शन गर्नेछौँ। हामी जब यहाँभित्र प्रवेश गऱ्यौँ, यहाँ भगवानको मन्दिरहरू मात्र नभएर यहाँ एकदमै सुन्दर सुन्दर पार्क जस्ता पनि हाम्रो यहाँ दृश्यहरू हामीले यहाँ अवलोकन गर्न पाएका छौँ। सुन्दर सुन्दर यहाँ खाने पिउने पानीको राम्रो व्यवस्था गरिएको छ। बस्नको लागि गोला घरको पनि एकदमै राम्रो व्यवस्था गरिएको छ। र यहाँ जुन पछाडि रहेको छ के हो त्यो हामी यथार्थ कुराहरू त्यहाँ गएर नै हामी तपाईँहरूलाई देखाउनेछौँ। र यो हो पार्क। र यहाँ तपाईँहरूले दुईपट्टि लाइट देख्नुभएको छ। यो नयाँ पार्क भर्खर निर्माण कार्यक्रम भइरहेको जस्तो हामीलाई लागिरहेको छ। दाइ आउनु अगाडि। र यो पछाडिको तपाईँहरूले यो दृश्य देख्नुहुन्छ, यहाँ निर्माण कार्यक्रम निरन्तर चलिरहेको छ र यो सम्पन्न नभएको हामीले देखिरहेको छौँ। र यो मिनी पार्क देख्नमा सानो भए तापनि अत्यन्तै सुन्दर पार्क यहाँ हामीले देखिरहेको छौँ। भुटनदेबी मन्दिरभित्र आज हामीले भुटनदेवी माताको अन्य देवी देवताहरूको दर्शन मात्र नभएर भुटनदेवी माताजीको दर्शन गर्नका लागि आउने भक्तजनहरूको लागि, घुम्नका लागि, उहाँहरूलाई बस्नको लागि, पिउनको लागि पानी धारा र बस्नको लागि गोला घरहरू, हावा खानको लागि र यहाँ तपाईँहरूले सम्पूर्ण कुराहरूको सुविधा सम्पन्न भएको मैले यहाँ महसुस गरेको छु। देख्न सक्नुहुन्छ बस्नको लागि यहाँ हामीसँग एकदमै सुन्दर सुन्दर यहाँ बस्ने ठाउँको व्यवस्था गरिदिनु भएको छ। र यहाँ निर्माण कार्यक्रम जुन भइरहेको छ, यहाँ अलिकति काम अधुरो भइरहेको छ, यो काम पनि निरन्तर चलिरहेको छ। तपाईँले सुन्दर पार्क देख्न सक्नुहुन्छ। हामी मन्दिरभित्र प्रवेश गरिसके पछाडि चाहिँ हामीले यो एउटा अलौकिक भगवानको एउटा अलौकिक आनन्द र अलौकिक दर्शनको सँगसँगै हामीले एउटा भौतिक सुख सुविधा र भौतिक एउटा आनन्दलाई पनि हामीले यहाँभित्र आएर चाहिँ प्राप्त गर्न सक्ने यो प्रकारको एउटा माहौल, यो सम्पूर्ण कुराहरूको आज यहाँभित्र व्यवस्था गरिएको हामीले प्रत्यक्ष देखेको छौँ। अहिले हामी सीताराम मन्दिरबाट दर्शन गरेर हामी बाहिर निस्किसकेका छौँ। यो जुन अघि हामीले कुरा गऱ्यौँ, यहाँभित्रको सुविधाहरू के के छ भन्ने कुरालाई हामीले चर्चा गर्दैखेरि तपाईँले देख्नुभएको छ यो घर जहाँ चाहिँ स्वागतम लेखिएको छ, स्वागतम सँगसँगै दुईवटा हातले नमस्कार पनि गरिएको छ। यहाँ के लेखिएको छ भन्दाखेरि वास्तवमा विशेष गरी यो के हो त, शुभ विवाह, व्रतबन्ध, गोष्ठी आदि प्रयोजन शुभ हलमा कार्यक्रमहरू सम्पन्न गरी शक्तिपीठ व्यवस्थापनमा सहयोगका लागि हार्दिक स्वागत छ। यहाँ चाहिँ विवाह पूजा, व्रतबन्ध जस्ता कार्यक्रमहरू पनि हुने जस्ता हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ। र यहाँ आउने भक्तजनहरूले चाहिँ उहाँहरूको जुत्ता चप्पलहरू यदि खोल्न परेमा जुत्ता चप्पल नहराओस् भन्नको लागि यसको लागि पनि राम्रो व्यवस्थापन गरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। कृपया जुत्ता चप्पल मलाई भनेर यहाँ लेखिएको छ। उहाँहरूले आज एउटा उहाँहरूको यति राम्रो एउटा आउने अतिथिहरूको लागि, यहाँ आउने भ्रमण गर्ने यात्रीहरूको लागि, भक्तहरूको लागि चाहिँ उहाँहरूले यति राम्रो व्यवस्था गर्नुभएको छ कि एउटा जुत्ता चप्पल पनि नहराओस् कसैको भन्नको लागि उहाँहरूले जुत्ता चप्पलको लागि पनि राम्रो प्रबन्ध गर्नुभएको छ। तपाईँहरूले प्रत्यक्ष देख्नुभएको छ। हामीले पछाडि जुन देखिरहेको छौँ ओम भगवान भोलेनाथजीको त्रिशूल, डमरू अनि ओमकार, यो ओमकार रूपमा चाहिँ हामीले यहाँ भगवान भोलेनाथलाई साक्षात हामीले दर्शन गरेका छौँ। र यो पछाडिको ओमकार जुन एउटा त्रिशूल पछाडिको जुन एउटा विशाल मन्दिर देख्नुभएको छ, यो हाम्रो भुटनदेवी माताजीको मन्दिर हो। अहिले यहाँ आरती भइरहेको छ। हामी यो आरतीमा गएर फेरि हामी एकछिन सामेल रहनेछौँ, दर्शन पनि गर्नेछौँ।
ल आज
फेरि फेरि आज एकादशी भइगयो, भोलि शनिबार।
भुटनदेवी आमाको जय हो।
सोमबार थियो नि।
राधा कृष्ण भगवानको, भुटनदेवी मैयाको।
हामी अहिले भर्खरै श्री राधाकृष्ण भगवानको मन्दिरभित्र प्रवेश गरेर यहाँका भक्तजनहरूसँग हामी सामेल रहेर हामीले आरती पूजालाई हामीले सम्पन्न गरिसकेका छौँ। अब पुनः हामी अगाडि बढ्नेछौँ।
रघुपति राघव राजा राम, पतित पावन जय हनुमान, रघुपति राघव राजा राम, पतित पावन जय हनुमान, रघुपति राम, पतित पावन सीताराम, सीताराम भज सीताराम, रघुपति राघव राजा राम।
यो त झन् मेन हो नि, शक्ति यहाँबाट आँखा देखोस्, कान सुनोस्, बेला यहाँबाट नहोस्, ज्ञान बुद्धि आओस्, विवेक आओस्, भक्तिमा नास्तिक नभएर आस्तिक होस् है भगवान्। ल जय श्री राम, जय बजरंगबली हनुमानजी।
हनुमान।
सुन्नुभयो? यी राखिरहन्छ त्यो।
त्यो हामी यहाँ आएनौँ, पहिला कृष्ण कहाँ गयौँ?
कुनै धिताल हुन्छ, ठिक छ। यो उतै उ गरौँ ल।
आज त हाम्रो त मौका त के हो, सौभाग्य त यार।
सबैजना मैले हेर्छु।
हामीले राधाकृष्णजीको आरती सँगसँगै हाम्रो भुटनदेवी आमाको आरती सँगसँगै हामीले राधाकृष्णजीको आरतीमा पनि सामेल हुन पाएका छौँ। यो हाम्रो एउटा सौभाग्य हो।
राम सीता।
राम सीताजीको सबैको आरतीमा सामेल हुन पाउनु भनेको यो हाम्रो एकदमै अभाग्य हो, यो हाम्रो सौभाग्य हो। र यस्तो स्वर्णिम अवसर हामीलाई सधैँ प्राप्त हुन सक्दैन मान्छेको जिन्दगीमा। त्यसैले गर्दाखेरि हामी धेरैभन्दा धेरै भाग्यमानी छौँ, किनकि यो कलियुगमा पनि हामीले आज भगवानको मठ मन्दिरमा आएर आज हामीले उहाँहरूको दर्शन सँगसँगै हामीले उहाँहरूको आरती पूजामा सामेल हुने मौका पाएका छौँ। दर्शकबिन, हामीले आजको यो भुटनदेवी मन्दिरभित्र प्रवेश गरेर हामीले यहाँभित्र भएका सम्पूर्ण कुराहरूको तपाईँहरूलाई जानकारी गराइसकेका छौँ र प्रत्यक्ष तपाईँहरूलाई हामीले देखाइ पनि सकेका छौँ। र यसरी नै अन्तमा म के भन्न चाहन्छु भनेदेखि एकपटक तपाईँहरूले हेटौडा आउनुभएछ भनेदेखि हाम्रो हेटौडामा रहेको, हेटौडा 10मा रहेको हाम्रो भुटनदेवी मन्दिरभित्र प्रवेश गर्न नभुल्नुहोला। हाम्रो यो मन्दिरभित्र प्रवेश गरेर यहाँभित्रको मनोरञ्जनलाई, यहाँभित्रका सम्पूर्ण सुविधाहरूलाई चाहिँ तपाईँहरूले यसलाई लुट्न नभुल्नुहोला। र यहाँभित्र भुटनदेवी माताजीको दर्शन सँगसँगै अनि यहाँभित्र भएका विभिन्न देवी देवताहरूको भगवानको दर्शनको पनि लाभ लिन नभुल्नुहोला। एकपटक प्लिज तपाईँहरू हाम्रो हेटौडा 10मा रहेको भुटनदेवी मन्दिरभित्र एकचोटि भ्रमण गर्न नभुल्नुहोला। हस्त नमस्कार।